यसरी धागो निकाल्दै हुनुहुन्छ उहाँले चाहिँ। ल, आज साकेलामा आइपुगेको छु। यो साकेलामा स्वागत यसरी खानेकुराले गरिएको छ। आउँदा आउँदै जेरी फ्रेस यता बनिँदैछ। आज हामी विशेष दुईजना छौँ, रसिक सर
धेरै समय पछाडि फेरि सँगै।
सँगै। आज कति हजार मान्छे आउने अनुमान छ अरे रसिक सर?
मैले भनेको त नि, मैले सामाजिक सञ्जालतिर अथवा न्युजतिर देखेको करिबन 70,000को सङ्ख्यामा चाहिँ आज यो साकेलामा चाहिँ उपस्थित गराउने चाहिँ एउटा उहाँहरूको लक्ष्य रहेछ। अब आशा गरौँ सायद हुनसक्छ, किनभने धरानका विभिन्न वडादेखि लिएर धरान बाहिरबाट आउँछ। त्यसले गर्दाखेरि रोटेपिङहरू पनि रहेछ यो पटक त यार।
70,000 भनेपछि अब हामी भित्र जाँदैछौँ, बाहिर छौँ।
हामी त बाहिर छौँ त अहिले, यो ग्राउन्डदेखि यो भित्र हो क्या,
अब भित्रको अवस्था के छ? साँच्चै 70,000 साकेला नाच्न उहाँहरू भेला हुनु भएको छ छैन, हामी तपाईँहरूलाई सम्पूर्ण जानकारी दिनेछौँ।
हेर्छौँ। रोटेपिङ पनि रहेछ हौ यसपालि त यार।
ल
उता बाहिरपट्टि यस्तो रहेछ यार, पहिला त योपालि त खतरा गरेको रोटेपिङ बोट सोट के हो यार,
ल, बोट अनि सोट पनि हामी पहिला भित्र छिरौँ।
सक हालेछ यो।
ल, भित्र जाँदैछौँ, निकै भिडभाड छ। ओहो, ल हो कि क्या रे, 70,000को चाममा छौँ हामी यहाँ। भिड हतेरिका नै हुन्छ नि भिडभाडमा। ल, गेटमा मात्रै हो नि, भित्र त खुल्लै हुन्छ। यताबाट जाउँ हामी, साकेला घुमिरहेछौँ। यतापट्टि पनि शीतल रहेछ नि। ल, आफ्नो जातीय पोसाकमा यहाँनिर उपस्थित हुनुभएको छ।
ब्यानरमा लेखेको हुन्छ हौ।
विदेशीहरू पनि देखिरहेको छ।
सँगसँगै किराँतीहरूको वेशभूषा, किराँतीहरूको यो जमघट, किराँतीहरूको यो सहभागिताको यो प्रदर्शनी भइरहेको छ र हामीलाई यो प्रदर्शनीमा, यो प्रतियोगितामा निर्णायकको रूपमा हामी 5जना साथीहरूलाई जिम्मा दिनुभएको छ। त्यो जिम्मेवारी वहन गर्ने सन्दर्भमा विगतका वर्षहरूमा केही कन्फ्युजनहरू रह्यो। भन्ने हिसाबले हामीले यसपटक यसलाई क्लियर गरेर मात्रै प्रतियोगितामा हामी जजमेन्टको लागि, निर्णयको लागि हामी जान लागिरहेको छौँ, आउन लागिरहेको छौँ। त्यसो भएको हुनाले हामी निर्णयमा के के कुरा हेर्छौँ, यो कुरा विभिन्न प्रतियोगी समूहका संयोजकहरू, अध्यक्षज्यूहरू यो मञ्चको अगाडि हुनुहुन्छ।
आज चाहिँ विशेष साकेलाको समापन होइन रसिक सर?
त्यसो भएको हुनाले म यहाँहरूलाई
हो
आज समापन कार्यक्रम छ।
हामी निर्णयको क्रममा विशेष गरिकन यहाँहरूलाई थाहा छ कतिपय निर्णय योभन्दा अगाडि भइसकेको अवस्था छ, प्रतियोगिता आज भएको भए पनि विभिन्न वडा कार्य समितिहरूले आफ्नो स्थानमा गरेको उत्कृष्ट आयोजनाहरूको बारेमा निर्णय भइसकेको छ।
डबल टी
यहाँहरू एक अर्काको प्रतियोगितामा, एक अर्काको कार्यक्रममा सहभागी हुनुभयो, त्यसको पनि निर्णय
यहाँनिर एउटा अर्ग्यानिक घर बनाएको थियो नि, कुन ठाउँमा हो?
को यहाँ माथि हो,
र केही निर्णय अहिले हामीले तयारी गरिसकेका छौँ।
त्यहाँ पनि छ एउटा
हो त्यो होइन, अर्को
यहाँहरू आज 26वटा वडा कार्य समितिहरू
3 लाख कि कति लाख बजेटमा बनेको भन्ने।
म पिठा अनि चन्द्रले हेरेको छ।
ए ल,
धरानभित्र र धरान बाहिरको फरक फरक तरिकाले यहाँहरूको सहभागिताको निर्णय पनि
हामीलाई चाहिँ
धरानमा निकै गर्मी छ।
यहाँहरूले ल्याउनु भएको, यहाँहरूले सजाउनु भएको सांस्कृतिक सामग्रीहरू हामी
यहाँ आइपुगेछ केटो पनि, केटो यहाँ आइपुगेछ। जेस
त्यसको लागि धरानभित्र र धरान बाहिर दुईवटा त्यसको इभेन्ट राखिएको छ।
के छ, कति ग्राम भयो?
धरानभित्र प्रथम, द्वितीय र तृतीय।
भर्खरै।
त्यसै उहाँले सबैभन्दा धेरै मिल्ने हाम्रो किराँती वेशभूषा लगाएर आउनु भएको छ, त्यो वेशभूषाको पनि मूल्याङ्कन हुनेछ र यहाँहरूसँग मुख्य गरिकन यहाँहरूको सांस्कृतिक सामग्री, सहभागिता र वेशभूषा सँगसँगै यहाँहरूको यो प्रदर्शनीलाई विशेष फोकस गरिएको छ।
मान्तावा राईको रहेछ। मान्तावा
ए यहाँ हेरौँ न अब यहाँ यसरी
मान्तावा बेला हुन्छ नि त, आफ्नो हुन्छ नि त नाच्ने पनि। उयो हो क्या घर
चिटिक्कको यहाँनिर एउटा घर बनिएको छ। हामी सो घर पनि हेर्नेछौँ आज।
कुन वडाको रहेछ हौ?
के चाहिँ 10 नम्बरले कि कति 20 ए होइन 10ले हो कि कसले बनायो
घर।
डेन्जर कुन वडाको?
ल।
त्यसको अपोजिट फोहोरको भन्दा अपोजिटबाट सुरु गर्ने भएको हुनाले अब हामी पूर्वतर्फबाट, दक्षिण पूर्वतर्फबाट हाम्रो यो निर्णयको भूमिका, निर्णयको जिम्मेवारी वहन गर्नको लागि आउँदैछौँ। त्यसको लागि तयारी भइदिन म अनुरोध गर्न चाहन्छु। स्वयंसेवक साथीहरूलाई म अनुरोध गर्न चाहन्छु, कृपया हामी यहाँबाट हिँड्दै गर्दाखेरि लु प्रतियोगिता सुरु भयो भनेर अहिले तपाईँले नाच्न प्रारम्भ गर्नुभयो भने तपाईँको ठाउँमा हामी आइपुग्दाखेरि तपाईँका कलाकारहरू गलिसकेका, थाकिसकेका हुन्छन्।
वाटर फाउन्टेन।
त्यसो भएको हुनाले हामी निर्णायक एउटा झन्डा ब्यानरसहित आउँछौँ, निर्णायक टोली आउँछौँ, त्यहाँ 5 मिनट बस्छौँ, 5 मिनट समय सूचक पनि हुनुहुन्छ, 5 मिनट प्रत्येकको हेर्छौँ र त्यो 5 मिनट बिचमा हामी सांस्कृतिक सामग्री हेर्छौँ, वेशभूषा हेर्छौँ, त्यो 5 मिनट बिचमै हामीले यहाँले प्रस्तुत गरेको सिलीलाई हेर्छौँ। त्यो सिलीलाई हेर्दै गर्दाखेरि हामीले दुई तिनवटा कुराहरूलाई फोकस गरेका छौँ। एउटा, हामीले सिलीमा प्रस्तुत गर्दाखेरि कलाकारहरूले प्रयोग गरिरहेको वेशभूषा र त्यहाँ प्रयोग भइरहेको सांस्कृतिक सामग्रीलाई हेर्छौँ। वेशभूषालाई हामीले 20 अङ्क दिएका छौँ, सांस्कृतिक सामग्रीलाई 20 अङ्क दिएका छौँ, त्यो चाहिँ कलाकारहरूले प्रयोग गरेकोलाई। त्यसपछि लय र तालमा हामीले 60 अङ्क गरेर जम्मा एकजना निर्णायकले 100 अङ्कको निर्णय गर्ने कुरा म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। अरू सबैमा सांस्कृतिक सामग्रीहरू यहाँले प्रस्तुत गर्न, प्रदर्शन गर्न ल्याउनु भएको किराँती खिम, साकेला खिम बनाएर कतिपयले सजाउनु भएको छ, कतिपयले बिचमा भित्तामा राखेर सजाउनु भएको छ, कतिपयले ग्राउन्डमा राखेर सजाउनु भएको छ। जहाँसुकै राखेर सजाएका भए पनि हाम्रा पुर्खाहरूले बनाएका ती सांस्कृतिक सामग्रीहरू हाम्रो त्यो सम्पत्ति हो। त्यो सम्पत्तिको बारेमा छुट्टै एउटा टोलीले यसमा निर्णय गर्नेछ।
नमस्कार।
त्यो निर्णायक टोली छुट्टै रहनेछ।
ल हाम्रो चन्द्रजी हुनुहुन्छ यहाँ चाहिँ।
त्यसो भएको हुनाले त्यसमा पनि उहाँहरूले त्यसलाई अनुगन्ती गरेर त्यसको
आज के छ त यहाँको माहौल?
आजको माहौल एकदमै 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 भिड छ, धेरैभन्दा धेरै उपस्थिति छ।
प्रदर्शनीको तौर तरिकालाई हेरेर त्यो निर्णय गर्ने कुरा म यहाँलाई अनुरोध गर्न चाहन्छु। र म यहाँलाई पुनः एकपटक साकेला उभौली
उभौली साकेला मनाइरहेका छौँ, आज समापन हुँदैछ आज होइन।
2081 हेलेलुङ 5084 को यो अवसरमा आयोजित साकेला प्रदर्शनी प्रतियोगितामा तपाईँ हाम्रो भेट भएको छ।
अब किराँत र यायोखा जिल्लाका समित सुनसरीले राष्ट्रिय फुटबल खेलाडी प्रीति राईलाई पनि नगदसहित सम्मान गर्दैछ अहिले।
यो भेटमा हामीले नेपालको लागि अन्तर्राष्ट्रिय स्तरमा नाम उचाइएर पुर्याउनु हुने व्यक्तित्वहरूलाई, खेलाडी साथीहरूलाई सम्मान गर्दैछौँ।
अनि विशेष गरी प्रमुख अतिथि धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ हुनुहुन्छ।
यो ठाउँमा हाम्रो ठाउँमा विकास निर्माणको निमित्त, अन्य कामको निमित्त महत्त्वपूर्ण योगदान दिने व्यक्तित्वहरूलाई हामी यो कार्यक्रममा सम्मान गर्दैछौँ।
अनि कार्यक्रम एकदम लगभग लगभग मध्याह्नतिर आइसकेको छ यतिखेर।
सम्मानित व्यक्तित्वहरूलाई पनि म बधाई दिन चाहन्छु र सम्पूर्ण प्रतियोगी टिमहरूलाई यो प्रतियोगितामा यहाँहरूले दिने पुरस्कार कम होला,
जस्तै हामी सामाजिक सञ्जालमा पढे सुने अनुसार चाहिँ लगभग 70,000 होइन एकैपल्ट
हो, धेरैभन्दा धेरै 70,000 अन्त अझ माथि पनि हुनसक्छ मान्छे,
एउटा विधामा तिनवटा मात्रै होला, तिनवटा पुरस्कार यहाँले नपाउन सक्नुहुन्छ। तर हामीले भन्ने गरेका छौँ, यो
है।
धेरै बाक्लो उपस्थिति रहेको छ यहाँ, धेरैभन्दा धेरै।
किराँतीहरूको मात्रै प्रतियोगिता हो। यहाँ कोही किराँतीले जित्दैन, कोही किराँतीले हार्दैन, यहाँ सबै किराँतीले जित्छ।
अब मान्छे एकछिन छुट्यो भने भेट्नलाई गाह्रो, फोनमा फोन गऱ्यो भने डिस्टर्ब, हरेक कुरा दाङ दाङ ढोल ढ्याम्टा बजिरहेको अवस्था, अलिकति साउन्ड पनि सुन्नलाई अलिक डिस्टर्ब हुन्छ, त्यही भएर साथीसँग भेट्न पनि गाह्रो, त्यस्तो अवस्था छ।
हाम्रो संस्कृतिले जित्छ, हाम्रो संस्कारले जित्छ, हाम्रो मौलिक परम्परा स्थापित हुन्छ। त्यसो भएको हुनाले यो प्रतियोगितामा कोही हार्ने छैन। यो प्रतियोगितामा थोरै अङ्कको तलमाथि होला, पुरस्कार टोकनहरू नपाउनु होला, तर यो प्रतियोगितामा सबै किराँतीहरूले जित्ने भएको हुनाले सबै किराँतीहरूलाई, सबै टिमलाई विजयको शुभकामना दिँदै अब हामी
जस्तै आज समापन कार्यक्रम हुँदैछ, कुन कुन ठाउँबाट चाहिँ विशेष गरी आउनु भएको छ?
विशेष गरी यो सिली प्रदर्शनी, सिली प्रतियोगिता सुनसरीले गरेको सुनसरीभरिको हुन्छ, धरानभित्र धरान बाहिरको पुरस्कार हुन्छ।
यसको दक्षिण पूर्वबाट यो प्रतियोगिता सुरु गर्ने र स्वयंसेवक साथीहरूले त्यसको तयारी गरिदिनको लागि अनुरोध गर्दै म सम्पूर्ण महानुभावहरूलाई फेरि एकपटक हार्दिक शुभकामना व्यक्त गर्दै मेरो भनाइ यहीँ अन्त गर्दछु।
र यहाँ सहभागिता चाहिँ उदयपुर, मोरङबाट पनि हुनुहुन्छ, धनकुटादेखि पनि हुनुहुन्छ केही।
धन्यवाद, नमस्कार।
ल हुन्छ, हस्, धन्यवाद चन्द्रजी।
हस् त हजुर, हस्।
ल
के छ सदस्य यहाँ ड्युटीमा छ सदस्य पनि
यहाँ
वाचन गर्न गइरहेको छु। एकजना सानी बहिनी रेशमी राईको आइफोन 14 प्लस हराएको रहेछ।
यो घर चाहिँ साँच्चै नै अर्ग्यानिक रहेछ होइन।
कुनै महानुभावहरूले भेटेको भेटेमा स्टेजमा इमान्दारीतापूर्वक बुझाइदिनु भयो भने हामी हार्दिक आभार प्रकट गर्नेछौँ, आभारी हुनेछौँ भन्ने जानकारी गराउन चाहन्छौँ।
कपडालाई डिजाइन दिएर हेर्नु, ठ्याक्कै मुनिपट्टि रातो कपडा, माथि सेतो ड्रइङ गरेर तपाईँको झ्याल ढोका बनाउनु भएको छ।
त्यसै गरी धरान 5 देउराली निवासी कुसुमाया राई ज्यूको एउटा पर्स हराएको रहेछ।
प्राचीन किराँतकालीन सामग्री प्रदर्शनी धरान 15 वडा कार्य समितिभित्र हाम्रो सामग्री चाहिँ भित्र हेर्नु न, भित्र हेर्नु।
हो जाउँ।
त्यो पर्स कुनै महानुभावले भेट्नुभयो भने स्टेजमा बुझाइदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
ए होइन, यो होइन अहिले उता जजहरू आउनुहुन्छ,
त्यसको महत्त्वपूर्ण कागजपत्र के भएको पनि
ए हेर्नु नपाइ हो यो। ए
सुन्नुहोस् न, मिल्दैन होला, नछिर्दिनु।
जानकारी गराउन चाहन्छु। यदि कसै महानुभावले त्यो बुझाउनु भएमा
ल ठिकै छ, जजहरू आउनुहुन्छ अरे, ठिकै छ।
भनौँ केही पुरस्कार पनि उहाँले दिने वचनबद्धता जाहेर गर्नुभएको छ, त्यो कुरो जानकारी गराउन चाहन्छु। र अब हामीले भन्ने गरेका छौँ, कि हाम्रा सन्ततिहरूले अथवा कसैले पनि यो देशको लागि अथवा नेपालको लागि अथवा आफ्नो समाजको लागि केही योगदान गरेको खण्डमा हामीले उहाँहरूलाई प्रोत्साहन गर्नुपर्छ, उहाँहरूलाई सम्मान गर्नुपर्छ भन्ने उद्देश्य राखेर वास्तवमा किराँत राई ल्याएका जन्म पनि भएको, स्थापना भएको हो।
अब जज हेराउने बेला भयो भनेपछि होइन, हामीले प्र्याक्टिस मात्रै गर्न आँटेको हो, फाइनल बाहिर
धरान 15 पनि कडाइ हुन्छ।
र यसको उद्देश्य भनेको हाम्रो सांस्कृतिक भाषिक पहिचान र हाम्रो इतिहासलाई संरक्षण सम्वर्धन गर्ने।
हामी उता घुमेर अरू यतापट्टि हेरेर उहाँहरू तयारी गर्दै हुनुहुन्छ।
वास्तवमा यो आजको यो जुन साकेला सिलीको समापन समारोह छ, यो भेला भएर मिठो खाने मात्रै होइन, हाम्रो किराँत राई ल्याएकाको सांस्कृतिक अभियान हो। हामीले हाम्रो अग्रज पुर्खाहरूले हिजो सांस्कृतिक रूपमा नाचेको नाचहरू, सांस्कृतिक रूपमा लगाएका सामग्रीहरू विभिन्न कालखण्डमा अपभ्रंश हुँदै, विकृत रूपमा हुँदै गएको अवस्थामा त्यसलाई कन्ट्रोल गर्नको लागि हामीले विभिन्न कालखण्डहरूमा सोच अथवा खोज गरेर वास्तविक अथवा मौलिक को हाम्रो नाच सिली को हो र हाम्रो संस्कृति सामग्री को हो भन्ने विषयमा हाम्रो युवा जनशक्तिहरूलाई जानकारी गराउनुपर्छ।
धरान 11को घर हो यो।
त्यो कुरोको बोध गराउन मार्फत हामीले राखेर पनि यस्ता कार्यक्रमहरू हामी गर्ने गरेका छौँ।
त्यो भित्र जानु पाइहाल्छ, धेरै भित्र जानु पाइँदैन र
र अब मैले अघि भनिसकेको छु, तसर्थ हामीमा हाम्रो यो समुदायले
मामालाई बोलाएर
ल मैले त थोरै खिचिहालेँ।
गर्व गर्ने काम गर्नुहुने आज
धरान 11
किराँत समुदायका सम्मान गर्ने कार्यक्रम रहेको छ।
घर चाहिँ टिप्पको बनाउनु भएको छ।
अहिले हुनुहुन्छ हाम्रो इन्जिनियर वा
यो चल्छ पनि, चल्छ नि। ओहो ल चर्खा,
चलाएर देखाइदिनु।
अँ ल त
छाता लगाएको बहिनी, छाता।
यहाँ चर्खा चलाएर देखाउँदै हुनुहुन्छ उहाँ। ए ल ए यहाँ रहेछ।
उहाँ
ए ल यसरी धागो निकाल्दै हुनुहुन्छ उहाँले चाहिँ।
इन्जिनियर बालचन्द्र राई हुनुलाई किराँत राई
ल
समापन गर्ने कार्यक्रम रहेको छ। उहाँ इन्जिनियर पालचन्द्र राईज्यूलाई म मञ्चमा अगाडि आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु र प्रमुख अतिथि र अध्यक्षज्यूलाई सम्मानको वादन लागि म मेरो सञ्चालक
यो चाहिँ के को हो यो? यो ऊन ए चाइनिज भेडाको हो, नेपाली चाहिँ होइन?
यो चाइनिज भेडाको हो भाइ यो। हजुर हजुर, नेपाली भेडाको होइन
नेपाली होइन? ए नेपालीको चाहिँ हुँदैन यस्तो?
हुन्छ, तर नेपालीको चाहिँ खसुरो हुन्छ, तर यस्तो गलैँचा बन्नु आउँदैन नि त, राडी बनाउने लुकुने बनाउने हो नि त नेपालीको त।
ए
यो चाहिँ चाइनिजको।
ल ल हुन्छ भयो, धन्यवाद तपाईँलाई। हवस् हुन्छ।
दामी सिलाउनु भयो।
ल हामीले चर्खा चलाएको पनि आज हेरिहाल्यौँ। फुपी हौ फुपी, कस्तो राम्रो रहेछ नि यो त। ल
हाफ हानिदिन्छु।
ल यहाँ
के अरे?
डाँडामा निर्माण भइरहेको किराँत राई जातिको आधुनिक सुम्निमा पालुवाङको प्रतिमा तथा स्मृति पार्कको निःशुल्क आर्किटेक्चर डिजाइन गरी सहयोग गर्नुभएको धरानमा धरान आर्किटेक्ट धरान सत्रको नामबाट पहिलो आर्किटेक्चर अफिसर नियुक्त भएको जय किराँत राजेन्द्र राई अध्यक्ष किराँत।
ल यता पनि साकेला नाच्दै हुनुहुन्छ। सुम्निमा पालुवाङको मूर्ति देखिरहनु भएको छ यो।
पारसमणि राईज्यूलाई म हार्दिक आग्रह गर्न चाहन्छु। र अब संस्थापकहरू पालुवाङको प्रतिमा निर्माणको लागि डिजाइन गर्नुभएको हुनुहुन्छ। उहाँले हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र धरानको पहिलो मास्टर आर्किटेक्चरमा मास्टर्स गर्ने पहिलो व्यक्ति हुनुहुन्छ, उहाँलाई त्यो आधारले पनि हामी सम्मान गरेको भनेर पनि जानकारी गराउन चाहन्छु।
धरानमा निकै गर्मी छ दर्शक महानुभावहरू, निकै गर्मी भएको अवस्था। म तपाईँहरूलाई यो सम्पूर्ण ठाउँ अथवा यो एरियाभरि घुमेर देखाइरहेको छु। 70,000
पार्वती राई जो कबड्डीको
को प्रस्तुति हुनेछ भन्ने जानकारी दिनुभएको छ। तपाईँहरू कमेन्ट गर्नुहोला। 70,000 दर्शकहरूको मास देखियो देखिएन भनेर।
समापन समारोहमा उहाँलाई सम्मान गर्ने कार्यक्रम रहेको छ। उक्त सम्मान पत्र ग्रहणको लागि म र उहाँलाई हामीले नगद पुरस्कार पनि सम्मान पनि गर्ने निर्णय गरेका छौँ र पछि पश्चात सहित उहाँलाई सम्मान पत्र वितरण गर्ने कार्यक्रम रहेको छ। तसर्थ
धरानमा 8।
हाम्रो देश नेपालको खेल क्षेत्र र समग्र देश विकासमा यहाँले पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै किराँत राईहरूको महान चाड साकेला उभौली 2081 रोल नम्बर 5084को अवसरमा किराँत राई यार्का सिन्चलीको आयोजनामा सम्पन्न भएको शुभकामना आदान प्रदान तथा साकेले प्रदर्शनी कार्यक्रममा यहाँको थप उन्नति प्रगति र श्रीवृद्धिको प्रतीक्षासहित यो सम्मान पत्र प्रदान गरिएको छ। पदक तथा सम्मान पत्र सम्मान सन् 1978मा भारतको कलकत्तामा सम्पन्न भएको साउथ एसियन गेममा राष्ट्रिय खेलाडीको रूपमा सहभागी भई दोस्रो स्थान हासिल गरी काँस्य पदक प्राप्त गर्नुभएको। सन् 2016मा भारतको गुवाहाटी सिलङमा सम्पन्न भएको 12औं साउथ एसियन गेममा राष्ट्रिय प्रशिक्षकको रूपमा सहभागी भई दोस्रो स्थान हासिल।
अवस्था।
हाम्रो देश नेपालको खेल क्षेत्रमा यहाँले पुर्याउनु भएको योगदानको उच्च प्रशंसा गर्दै किराँतलाई गरेको महान साकेला 2086 भेला सम्पन्न 5084को अवसरमा किराँतका ल्याएका पुस्तकको आयोजनामा सम्पन्न भएको आगामी खेलाडी तथा साकेला प्रदर्शनी कार्यक्रममा यहाँको थप 31 अगस्त सिक्किमको प्रदेश सम्मान पत्र प्रदान गरिनेछ। एसिया दोस्रो वर्षमा अध्यक्ष 3.7 सेवा हाल भाटाचोरी महिला फुटबल प्रतियोगितामा स्टार एफसी बेङ्गलोरबाट व्यावसायिक फुटबल खेलिरहेको पदक तथा सम्मान। साफ च्याम्पियनसिपमा दोस्रो स्थान हासिल गरी रजत पदक प्राप्त गर्नुभएको, अन्डर 19 साफ च्याम्पियनसिपमा दोस्रो स्थान हासिल गरी रजत पदक प्राप्त गर्नुभएको, बङ्गलादेश विरुद्धको पहिलो अन्तर्राष्ट्रिय खेलमा गोल गर्न र म्यान अफ the match हुन सफल।
ए नमस्कार।
महिला खेलाडी विश्वराजीलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। हामीलाई थाहा छ, उहाँको खेल हामीले प्रत्यक्ष टिभीमा हेरेका छौँ। जुन सेमी फाइनलमा उहाँले लगाउनु भएको गोल कसैले बिर्सिनु भएको छ? कसैले बिर्सिनु भएको छैन त्यो मलाई। त्यो भनेको वर्ल्ड क्लास गोल थियो। उहाँलाई त्यति बेलाको कमेन्टेटरले मेसी भनेर उहाँलाई पुरस्कार दिएको थियो। त्यसै सबभन्दा हाम्रो नेपालको मेसी भनेर हाम्रो मेसीलाई हामी सम्मान गर्छौँ। हामी समुदाय गर्व गर्छौँ। सबैले पुनः एकचोटि जोरदार ताली बजाएर उहाँलाई सम्मान गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। साथै उहाँको अझ उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। अब केही दिनमा नेपालमा नै साफ च्याम्पियनसिप हुन गइरहेको छ। हामी आशा गर्छौँ नेपालले साफ च्याम्पियनसिप जितेर हाम्रो नेपाललाई पैसा पुर्याउनेछ र हाम्रो खेलले राम्रोभन्दा राम्रो गर्ने पनि हामी आशावादी आशा गर्न चाहन्छौँ, यो भरोसा लिन चाहन्छौँ र हाम्रो टेनिस विद्यालयलाई हार्दिक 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 शुभकामना दिन चाहन्छु। किराँतलाई ल्याएकाको तर्फबाट 1 लाख र हाम्रो 5 लाखको राशि चाहिँ हाम्रो दाता महानुभाव हरि पिदिमो राईज्यूले स्पोन्सर गर्नुभएको छ। म पुनः हरि पिदिमो राई लगायत सम्पूर्ण दाता महानुभावज्यूहरूलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। त्यसै गरी यो पुरस्कारको लागि किराँत दुमी फन्ड सिक्किमले पनि रु 5000 सहयोग गर्नुभएको पनि जानकारी गराउन चाहन्छौँ। अब हामी त्यसै गरी वामरसले पनि 5000 रुपियाँ सहयोग गर्नुभएको जानकारी गराउन चाहन्छौँ। त्यसै गरी धरान उपमहानगरपालिका वडा नम्बर 18 का वडाध्यक्ष आदरणीय नरेन्द्र कुमार प्रवीण राईज्यूले पनि 50,000 रुपियाँ सहयोग गर्नुभएको पनि हार्दिकतापूर्वक जानकारी गराउँदै उहाँहरूको सम्मानको लागि पुनः एक बार जोरदार ताली बजाइदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। अब हामी पुनः कार्यक्रमलाई अगाडि बढाउने क्रममा हामीले हाम्रो साकेला सांस्कृतिक पार्कको यो दक्षिणपट्टि हामीले देखिरहेका छौँ हाम्रो आस्थाको धरोहर हाम्रो आदिम पुर्खा सुम्निमा पारुवाङको प्रतिमा स्थापना भइसकेको छ, निर्माण सम्पन्न भइसकेको छ। सो निर्माणको लागि सहयोग गर्नुहुने आदरणीय अग्रज दाता महानुभावहरू कृष्णदेव नामयाक राई र दयावती खेरासुङ राईको परिवारबाट हामीलाई सौजन्य भएको पनि जानकारी गराउँदै र उक्त निर्माणको लागि जिल्ला कार्य समितिले जुन जग्गा उपलब्ध गराएको छ पुर्खाहरू सुम्निमा र पारुवाङको प्रतिमा स्थापना गर्नका लागि साकेला सांस्कृतिक पार्क धरान क्षेत्रमा पवित्र भूमि उपलब्ध गराउनु भएकोमा साथै प्रतिमा निर्माण गर्नका लागि आवश्यक महत्त्वपूर्ण सुझाव सल्लाहहरू दिनुभएकोमा हामी समग्र नाम्याक परिवार हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ, गर्दछौँ। साथै धन्यवाद ज्ञापन गर्दछौँ। जय सुम्निमा पालुवाङ, कृष्णदेव नाम्याक राई, दया केरेसुङ राई तथा सम्पूर्ण नाम्याक परिवार धरान 18 सुनसरी।
मान्छे कति थियो देखेको हेरौँ न त्यहाँ गेटमा।
गेट दुईपट्टि होइन, तल र माथिल्लोपट्टि।
धन्यवाद। र त्यसै गरी म यो कार्यक्रममा आसन ग्रहण जोड्न गइरहेको छु।
यसो हो नि त,
र आसन ग्रहणको लागि कोका कोला बोटलर्स नेपालका हाम्रा आदरणीय रेजिनल सेल्स म्यानेजर उज्जवल लामिछानेज्यूलाई म आसन ग्रहणको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। त्यसै गरी एरिया सेल्स म्यानेजर विष्णु अधिकारी, वासु अधिकारीज्यूलाई पनि म यस स्टेजमा आसन ग्रहणको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। त्यसै गरी च्यानल मार्केटिङ अफिसर रेगन प्रधानज्यूलाई पनि म यस स्टेजमा आसन ग्रहणको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। त्यसै गरी सेल्स अफिसर धरानका आदरणीय
त्यसै गरी म पुनः अतिथि आसन ग्रहणलाई म जोड्न गएको छु। हामी माझ भर्खरै हाम्रो दाता महानुभाव जसले यो साकेला सिली प्रतियोगिताको लागि प्रथम पुरस्कार सौजन्य गर्नुभएको छ, नगद रु 30,000। उहाँ हुनुहुन्छ रामप्रसाद राई धरान 8। हामीले हाम्रो धरान 13मा अवस्थित खुकुरीको प्रतिमा हामीले देखेका छौँ। हामी प्राय सबैजना त्यहाँ पुगेका छौँ जस्तो लाग्छ मलाई। सबैभन्दा अग्लो, यो अहिलेसम्म बनेको सबैभन्दा अग्लो खुकुरीको प्रतिमा निर्माणको परिकल्पनाकार आदरणीय रामप्रसाद राई धरान 8लाई म अतिथि आसन गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अतिथि आसनको लागि म हाम्रो अतिथि दाता महानुभाव सीता लिम्बू राई, उहाँ धरान 10 निवासी हुनुहुन्छ, उहाँ रिटी हुनुहुन्छ, उहाँलाई पनि डायसमा आसन गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु र उहाँलाई सम्मानित गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र अब हामी लगभग कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। अब हामी यो साकेला सिली अथवा हाम्रो साकेला 2081 र चौरासीको शुभ अवसरमा किराँत राई गायकले नेपालभरि र हामी जहाँ जहाँ छौँ, किराँत राईहरू जहाँ जहाँ छौँ, संसारको जुन कुनामा छौँ, सबै क्षेत्रमा हामी यो साकेला सिली नाचेर शुभकामना आदान प्रदान गर्ने कार्यक्रम गरेर हाम्रो संस्कार संस्कृतिलाई मर्यादा गर्ने कार्यक्रम गरेका छौँ। यस अवसरमा, यस समापन समारोहमा उपस्थित हुनुहुने विशेष अतिथि आदरणीय किराँत राई गायिका केन्द्रीय कार्य समितिका आदरणीय उपाध्यक्ष तिलक यापु राईज्यूलाई म आफ्नो शुभकामना मन्तव्य राखिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद। कार्यक्रम सञ्चालक यो किराँत राईहरूका जिल्ला कार्य समिति सुनसरीले आयोजना गरेको यो किराँतीहरूको महान चाड धुमौली साकेला समापन परिचालन कार्यक्रमका अध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथि धरान उपमहानगरपालिकाका नगर प्रमुख आदरणीय हर्क साम्पाङज्यू, विशिष्ट अतिथि किराँत राई संघका पूर्व केन्द्रीय अध्यक्ष, धरान उपमहानगरपालिकाका आदरणीय तिलक राई लगायत विशिष्ट अतिथिहरू, समय छिटो छ भन्ने बात मञ्चमा सम्पूर्ण।
सहभागी तथा जय किराँतीको अभिवादन गर्न चाहन्छु। सेवा नमस्कार। यो तपाईँहरूको यो भव्य उभौली कार्यक्रम भव्य सम्पन्न होस्, मेरो शुभकामना दिन चाहन्छु। र यो कार्यक्रममा किराँत राई कमिटीको तर्फबाट
ड्युटी भाटपट्टि।
सहभागी गर्नुभयो, आयोजन गर्नु र सम्पूर्ण आमा बुवाका छोरी चेलीहरूलाई हार्दिक धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छु। यहाँ अन्य साथीहरू, धेरै अन्य साथीहरू पनि यहाँ उपस्थित भएको मैले देखेको छु। यहाँहरूलाई पनि किराँत राई आँखाको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो किराँतीहरूको महाचाड यसपालि जेठको 10 गते वैशाखी पूर्णिमा परेको थियो। त्यो दिन सबै किराँतीहरूले आफ्नो घरमा तीन चुला शुद्ध रूपमा पूजा गरेर र सामूहिक रूपमा हामीले नेपालमा मात्रै होइन विश्वभरि हामीले यो उभौली साकेला मनाउँदै आएका छौँ। त्यसकारण यो साकेला उभौली कार्यक्रमको उपलक्ष्यमा सबैलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। आज धेरै कुरा गर्नुभन्दा पनि पुर्खाहरूलाई सम्झिने दिन, साकेला उभौलीमा रमाउने दिन र मानव विकासको क्रममा किराँतीहरूले जीवन पद्धति कसरी बितायो भन्ने कुरा तपाईँहरूलाई देखाउने दिन, हाम्रो विभिन्न मौलिक खानपिनहरू चखाउने दिन भएको हुनाले म धेरै तपाईँहरूको समय लिन चाहन्न। म खालि उभौलीको बारेमा र